मोरङको रंगेली नगरपालिकामा मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र निर्माण कार्य सुरु भएको छ। रंगेली 8 स्थित दरबेसामा एक कार्यक्रमको आयोजना गर्दै भवन निर्माणका लागि शिलान्यास गरिएको हो। अत्यावश्यक केन्द्रले धनपालथान, कानीपोखरी गाउँपालिका, रंगेली र सुनबर्सी नगरपालिका क्षेत्रलाई लक्षित गर्दै विपद व्यवस्थापनका लागि एकीकृत रूपमा स्थापना भई सञ्चालन गरिने भएको छ। सो अवसरमा उपमेयर भूमा पराजुलीले रंगेली नगरपालिकालाई केन्द्र बनाई चारै पालिकाका जनतालाई सेवा दिइने उद्देश्यले निर्माण भइरहेको मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रको शिलान्यास गर्न पाउँदा आफू खुसी भएको र मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र निर्माणका लागि करिब एक वर्षअघि कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा बसेर त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गरेको बताइन्। रंगेली नगरपालिकाले 2079 साल असार 6 गते नै सो अत्यावश्यक सेवा केन्द्र निर्माण गर्न निशुल्क जग्गा प्राप्तिका लागि 15 दिने सार्वजनिक सूचना प्रकाशित गरेको थियो। रंगेली नगरपालिकाले 2,25,000 रुपैयाँ कट्ठाको दरले दरबेसामा 12 कट्ठा जग्गा खरिद गरेको थियो। सो अत्यावश्यक सेवा केन्द्रमा जनशक्ति, उपकरण र विपद व्यवस्थापनका लागि आवश्यक सबै स्रोत साधन उपलब्ध रहनेछन्। प्रदेश सहयोग कार्यक्रम 2 करोड, कोशी प्रदेश सरकारको आन्तरिक तथा कानुन मन्त्रालयको 6 करोड 25 लाख 29 हजार र चारवटै पालिकाले 1 करोड 85 लाख रुपैयाँको लगानीमा निर्माण हुने भएको छ। सेवा केन्द्रबाट एक वर्षभित्र सम्पन्न गर्ने ब्राइट बुल निर्माण सेवाले ठेक्का लिएको रंगेली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद न्यौपानेले जनाएका छन्। कार्यक्रममा जिल्ला समन्वय समिति मोरङका उपप्रमुख उषा झा ठाकुर, रंगेली नगरपालिकाका नगर प्रमुख दिलीप बगडिया, सुनबर्सी नगरपालिकाका नगर प्रमुख श्यामप्रसाद राजवंशी, धनपालथान गाउँपालिकाका अध्यक्ष जीवछ गच्छदार, कानीपोखरी गाउँपालिकाकी अध्यक्ष राजमती इङनाम, वडाध्यक्ष टङ्काचार्य, इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक सन्तोष कुमार खड्का, स्थानीय एवं बुद्धिजीवीहरूको उपस्थिति रहेको थियो।